यदि मैले नेपालीमा बोलेँ र चाहिँ मोबाइलले नेपालीमै टेक्स्ट बनाइदियो अथवा अङ्ग्रेजीमा टेक्स्ट बनाइदियो अथवा अर्को भाषामा टेक्स्ट बनाइदियो र पठाउन सकियो भने कति रमाइलो हुन्थ्यो होला। नमस्कार अनि स्वागत छ यो मेरो एउटा अलिकति रमाइलो र महत्त्वपूर्ण भिडियोमा। यसमा चाहिँ मैले तपाईहरुलाई कुरा गर्नेछु मोबाइलमा एउटा सामान्य अपडेट सेटअप गरेर चाहिँ तपाईलाई टाइप गर्न अल्छी लाग्छ अथवा टाइप गर्न जान्नुहुन्न भने मुखैले बोलेर पनि तपाईले म्यासेज पठाउन सक्नुहुन्छ। यो म्यासेज चाहिँ मोबाइलमा भएका सम्पूर्ण, जस्तो चाइनामा साथीहरूले इमो चलाउनुहुन्छ, वाट्सएप हामी चलाइ नै रहन्छौँ, मेसेन्जर चलाइरहन्छौँ अथवा एसएमएस चलाइरहन्छौँ, यो सबै एप्लिकेसनमा यसले काम गर्छ। अब यो भनेको चाहिँ एउटा गुगल किबोर्डको अपडेट मात्रै हो, त्यसले गर्दा यो कुनै स्क्याम होइन, सेक्युरिटी रिस्क छैन। यो पहिलेदेखि गुगलमा भइरहेको फिचर हो, तर हामीले प्रयोग नगरेको। मैले पनि यो सिक्ने क्रममा भेटेर सिकेँ, अनि म चाहिँ फेरि आफूले सिकेको या जानेको कुरा अरूलाई सेयर गर्न रुचाउने मान्छे भएकोले गर्दा यो विषय पनि मैले तपाईहरुलाई लिएर आएको छु। अब यसको लागि चाहिँ हामी के गर्छौँ भने सबभन्दा पहिले मोबाइलमा सानो सेटअप गर्छौँ। अब म मोबाइलमा जान्छु। अब म मेरो मोबाइलमा गएँ। अब मोबाइलमा जाँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने सबभन्दा पहिले यो प्ले स्टोरमा जानु पर्यो। मैले के गरेँ त प्ले स्टोरमा गएर चाहिँ अब यो एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। अघि मैले भनिहालेँ यो गुगलको हो, त्यसले गर्दाखेरि हामी प्ले स्टोरमा मैले टच गरेँ। प्ले स्टोरमा टच गरेपछि अब हामीले के गर्नु पर्यो त गुगल को किबोर्ड, त्यसलाई चाहिँ जीबोर्ड भन्छ होइन, सर्च गर्नु पर्यो। जस्तो अब मैले यहाँ GBOARD गर्ने बित्तिकै यहाँ के आयो त जीबोर्ड the Google keyboard भनेर आयो। अब यसलाई मैले टच गरिदिएँ। त्यसपछि यहाँ अब मेरो मोबाइलमा चाहिँ यहाँ आइहाल्यो यो जीबोर्डको एप्लिकेसन। अब मैले यहाँ इन्स्टलमा, यहाँ इन्स्टल छ, इन्स्टलमा मैले टच गरिदिएँ। अब यति हुने बित्तिकै अब यसले के गर्न थाल्यो त इन्स्टल गर्न थाल्यो। इन्स्टल गर्नलाई धेरै बेर पनि लाग्दैन र यो मोबाइलको स्पेस पनि खासै खाँदैन। जम्मा 32 एमबीको मात्रै यो एप्लिकेसन छ। अब आजकलका फोनमा 32 एमबी भनेर त सामान्य कुरा नै भइहाल्यो होइन। अनि यो चाहिँ मैले अहिले सुरु गरेको चाहिँ एन्ड्रोइड फोनको लागि भएको भएर तपाईँले प्ले स्टोर देख्नुभयो। एप्पलको लागि अलिकति छुट्टै प्रोसेस छ, यो चाहिँ हाम्रो एन्ड्रोइडको लागि हो। अब यसपछि यहाँ हेर्न सक्नुहुन्छ स्टेप 1, त्यसपछि इनेबल इन सेटिङ भनेर अप्सन आयो। इनेबल इन सेटिङमा हामी टच गर्छौँ। यो गर्ने बित्तिकै तपाईँको यहाँ देख्नुहुन्छ किबोर्डका अप्सनहरू देख्नुहुन्छ। अब हामीलाई खासमा चाहिएको चाहिँ के हो भने जीबोर्ड भन्ने हामीले अघि एप्लिकेसन डाउनलोड गरेका थियौँ र यो जीबोर्डमा चाहिँ हामी के गरिदियौँ त अन गरिदियौँ। त्यसपछि यहाँ एउटा एटेन्सन म्यासेज दिएको छ, यस्तो यस्तो हुन्छ भनेर, यो पढ्दा पनि हुन्छ नपढे पनि के फरक परेन। सो हामी जीबोर्ड अनमा गयौँ। अब हामी ब्याक जाँदैछौँ। ब्याक गएपछि यहाँ फेरि स्टेप 2 देखायो, तपाईँले मोबाइलमा हेर्दै हुनुहुन्छ होला, सेलेक्ट इनपुट मेथड भनेको छ। अब हामीले यसमा टच गरिदियौँ। टच गरेपछि अब हाम्रो अहिले मेरोमा स्यामसुङ किबोर्ड देखाइरहेको छ, तर म चाहिँ के गर्न आँट्दैछु त जीबोर्ड चाहिएको छ, त्यसले गर्दा जीबोर्डमा मैले टच गरिदिएँ। टच गर्ने बित्तिकै यो स्क्रिन आयो। सेटिङको स्क्रिनमा हामीले सबभन्दा पहिले के गर्ने, एउटा ल्याङ्ग्वेज भन्ने अप्सन छ, यहाँ अलिकति सेटअप गर्नुपर्छ। सो यहाँ जाने, यहाँ जाँदाखेरि के देखियो भने your keyboard language and लेआउट्समा English UK क्वेटी र नेपाली नेपाल रोमनाइज्ड भनेर मात्रै आयो, तर हामीलाई यतिले पुग्दैन। त्यसले गर्दाखेरि हामी यो एड किबोर्ड भन्ने यहाँ छ, एड किबोर्डमा चाहिँ हामी यसरी टच गर्छौँ। त्यसपछि यहाँ सर्च ल्याङ्ग्वेजमा नेपाली सर्च गर्छौँ, तर यहाँ मेरोमा अघि नेपाली नेपाल भनेर देखाइसक्यो माथि नै, त्यही भएर मैले यसलाई टच गरेँ। अब हामीले यहाँ गर्ने भनेको चाहिँ के हो भने यहाँ चाहिँ जस्तो यहाँ देखाइरहेको छ, जस्तो एबिसी नेपाली टिक लगाइरहेको छ, हस्तलेखन यहाँ पनि टिक लगाइदिउँ, परम्परागत यहाँ पनि टिक लगाइदिउँ र गतिशील, यो भए चाहिँ सबै टिक लगाइयो। त्यसपछि यो टिक लगाइसकेपछि तपाईँको यो मल्टिलिङ्गुअल टाइपिङ भन्नेमा यो अफ होला, यसलाई अन गरिदिनु होला होइन। त्यसपछि हामी के गर्ने त हामी यसलाई डन गरिदिने। अब डन गरेपछि हाम्रो के काम भयो त एउटा काम हामीले गऱ्यौँ। अब फेरि हामी यहाँ ब्याक जान्छौँ। ब्याक गएपछि अब हाम्रो अघिको कुरा के थियो भने हामीले बोलेर चाहिँ लेख्न लाउने हो नि त, टेक्स्ट बनाउने हो, जुनसुकै भाषामा भए पनि। नेपालीमा बोल्ने अन्य भाषामा टेक्स्ट कन्भर्ट गर्ने, अथवा अङ्ग्रेजीमा बोल्ने अन्य भाषामा टेक्स्ट कन्भर्ट गर्ने। त्यसले गर्दा हामीलाई के चाहियो त भोइस टाइपिङ भन्ने यहाँ अप्सन छ, यसमा पस्नु पऱ्यो हामी।
यहाँ पसेर चाहिँ के गर्नु त, युज भोइस टाइपिङ पनि गर्नु पर्यो अनि फास्टर भोइस टाइपिङलाई पनि यहाँ मेरोमा अन रहेछ, तर तपाईँकोमा धेरैमा अफ हुनसक्छ, यसलाई अन गरिदिने। सो अन गरेपछि अब हामी के भयौँ त, यो सेटअप चाहिँ हामीले सक्यौँ। अब सेटअप सकेपछि हामी सिम्पली यो सबै एप्लिकेसनहरूलाई क्लोज गरिदिउँ। डाउनलोड भएको देख्नुहुन्छ किबोर्डको लागि अघि हामीले एप स्टोरमा गएर डाउनलोड गरेका थियौँ। अब यसलाई हामीले चलाउनु पर्दैन। अब सिधा हामी के गर्ने त, मेसेज टाइपमा जाने। जस्तो अब म मेसेन्जरमा गएँ। अब यहाँहरूले मैले अघि भने जेमा पनि गर्न सक्नुहुन्छ, वाट्सएप हुनसक्छ, इमो हुनसक्छ अथवा चाहिँ भाइबर हुनसक्छ। तर मैले यो चलाएको यो चाहिँ के हो भने यो मलाई यहाँ चेक गर्न पनि सजिलो छ र धेरै जसोले मेसेन्जर चलाउनु पनि हुन्छ भन्ने हिसाबले मैले चाहिँ यो चाहिँ चलाएँ। अब हामीले यहाँ टाइप गर्न जानलाई छुने बित्तिकै के भयो त, यो जुन किबोर्ड आएको देख्नुहुन्छ यो किबोर्ड चाहिँ गुगल किबोर्ड नै हो। यसमा चाहिँ एउटा यहाँ सानो गोलो भित्र चाहिँ यहाँ साना साना चारवटा स्क्वायर जस्तो देख्नुहुन्छ। योले चाहिँ ट्रान्सलेटको काम गर्छ। अघि मैले भनेको थिएँ नि एउटा भाषामा तपाईँले नेपालीमा बोल्नुहोस् अङ्ग्रेजीमा पनि बनाइदिन्छ भनेर। सो यसले ट्रान्सलेटको काम गर्छ। अब यतापट्टि यो सानो माइक देख्न सक्नुहुन्छ, यो माइकले चाहिँ तपाईँले बोलेको कुरा रेकर्ड गर्ने हो, ठिक छ। त्यसपछि यहाँ तल महत्त्वपूर्ण कीहरू भन्दैछु। अर्को यहाँ तल चाहिँ यो ग्लोबको नक्सा अथवा पृथ्वीको नक्सा देख्नुहुन्छ। यो भनेको चाहिँ यसले चाहिँ के गर्छ त, यहाँ ल्याङ्ग्वेज छनौट गर्छ। जस्तो अहिले नेपाली भनेर यहाँ नेपाली देख्नुभयो भने यसलाई फेरि मैले चलाएँ, नेपाली इङ्ग्लिस भनेर लेख्यो। यो भनेको चाहिँ के हो भने यसको म अहिले भनिदिन्छु अथवा म सुरुमै भनिदिउँ होला। अब यसलाई चाहिँ जस्तो यसले चाहिँ के गर्छ भने जस्तो यो रोमन स्टाइलले टाइप गर्छ क्या। जस्तो मैले भनौँ न मेरो लेख्नु पऱ्यो भने MERO मेरो लेखेँ मैले, यसले माथि मेरो लेखिसक्यो। यसरी चाहिँ उसले नेपालीमा मेरो लेख्यो। यो चाहिँ कस्तो भने अङ्ग्रेजी अल्फाबेट प्रयोग गरेर नेपाली बनाउने स्क्रिन भयो। अब यसलाई म डिलिट गर्छु होइन। त्यसपछि यहाँ अर्को जानुभयो भने इङ्ग्लिस हो। इङ्ग्लिसमा हामीले जानेकै कुरा हो, जस्तो HERO simply हामीले लेख्यौँ, यो केही भएन। त्यसपछि हामी अर्को अप्सनमा, यो अघिको अप्सन हो, जस्तो नेपाली। अब नेपाली हामीले के लेख्ने, ल लेखौँ, मैले के लेख्न चाहेँ हिजो है त, हिजो, अब ओकर यहाँ छ, हिजो लेखेँ, नेपाली आयो, नेपालीबाट सिम्पली नेपाली टाइप गर्न सकियो। अब अर्को अप्सन के आउँछ, यो इङ्ग्लिस हो। इङ्ग्लिस अघि हामीले टाइप गरिसक्यौँ, तर यो सबै चाहिँ यसरी हेर्नु हो भने त्यसरी नै टाइप हुन्छ, जे जे टाइप गरे पनि भयो होइन। अब अर्को अप्सन हामीलाई आयो नेपाली, हामीले टाइप गरिसक्यौँ। यो पनि अघि हामीले रोमनबाट टाइप गर्ने हो। अब यहाँ मुख्य अर्को नौलो कुरा चाहिँ यो एउटा आयो, यहाँ हस्तलेखन गर्नुहोस् भनेर। यो भनेको चाहिँ तपाईँले कुनै पेनले अथवा चाहिँ तपाईँले औँलाले नै, औँलाको टुप्पा प्रयोग गरेर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यो बोर्ड हो, यतिमा लेख्नुभयो भने जस्तो म एउटा के लेखौँ त, ल म ल राम्रो लेख्छु, ल राम्रो, मेरो त्यति अक्षर राम्रो बनाइनँ, तर उसले के गर्यो त यहाँ टाइप गर्दा राम्रो गरिदियो। अब तपाईँले यो पठाउनु पर्ने छ भने सिम्पली म्यासेज सेन्ड गर्नु हो भने यो गइहाल्यो। यसरी लेख्न पनि मिल्छ। यो किबोर्डको कुरा मैले देखाएँ होइन। अब हामी चाहिँ फेरि जाउँ हाम्रो मुख्य एजेन्डा भनौँ न, हामीले चाहिँ के गर्ने भन्दाखेरि बोलेको कुरा टेक्स्ट बनाउने। ल अब त्यसको लागि चाहिँ अघि मैले भने जस्तो यहाँ यो माइक छ, यो माइक अन गर्नुपर्छ अथवा यसलाई एकपल्ट टच गरेपछि अन हुन्छ। तर अब मैले टच गरेर अन गर्ने चाहिँ जे बोल्यो त्यो रेकर्ड भइहाल्छ, त्यही भएर मैले तपाईँलाई पहिले देखाएँ। अब मैले रेकर्ड गर्नलाई के गर्छु, यहाँ टच गरेँ। टच गर्ने बित्तिकै यसले के भन्नु भने allow Gboard to record audio. अब यो चाहिँ हामीले पर्मिसन दिने हो, पर्मिसन दिनु होला। त्यसपछि अब यो अवस्थामा अब मैले यहाँ टच गरेर बोल्न सुरु गर्छु है त। नमस्कार, आरामै हुनुहुन्छ? अब तपाईँले देख्न सक्नुहुन्छ नमस्कार आरामै हुनुहुन्छ भनेर लेख्यो। अब मैले यो म्यासेज पठाउनु पर्ने छ भने मैले सेन्ड गरिदिएँ, उतापट्टि गइहाल्यो। सो मैले टाइप गर्नु परेन, मलाई टाइप गर्न अल्छी लाग्छ अथवा टाइप गर्न म जान्दिनँ होइन, टाइप गर्न नजान्न पनि सक्छु नि त। सो त्यो भएर चाहिँ मैले के गरेँ त बोलेर बनाएँ। अब यस्तो भयो। अब अर्को हामीले अघि गरेको कुरा चाहिँ के भने यो चाहिँ मैले नेपालीमा बोलेँ होइन, अब म अङ्ग्रेजीमा बोलेको यसले टाइप गर्छ कि गर्दैन त्यो कुरा हेर्नु पऱ्यो। सो फेरि त्यही हो तरिका, मैले यसलाई टच गरेँ यो माइकलाई, हेलो how are you. अब तपाईँले हेर्न सक्नुहुन्छ हेलो how are you भनेर उसले टाइप गरिदिइसक्यो, मैले सेन्ड गरेँ। भनेपछि मैले अङ्ग्रेजीमा बोले पनि नेपालीमा बोले पनि उसले के गरिरहेछ त टेक्स्ट बनाइरहेछ।
अब यो हामीलाई सामान्य कुरो जस्तो लाग्न पनि सक्छ, रमाइलो पनि हुनसक्छ, यहाँहरूले चलाउन सक्नुहुन्छ। अब अर्को यसको अझ महत्त्वपूर्ण फिचर चाहिँ यो किबोर्डको अर्को छ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ ट्रान्सलेट गर्ने। यो जुन राउन्ड छ, राउन्डभित्र भएको यो चारवटा स्क्वायर छ, यसलाई तपाईँले टच गर्नुभयो भने यस्तो अर्को एउटा चाहिँ यहाँ ड्यासबोर्ड खुल्छ। यो ड्यासबोर्डमा थुप्रै कुराहरू छन्। अहिले तपाईँहरूलाई म चाहिँ सिम्पली अनुवाद गर्नुहोस् भनेको छ, किनभने म त्यो अङ्ग्रेजी नेपाली किबोर्ड थियो, त्यही भएर अनुवाद गर्नुहोस् भन्ने आयो। मैले किबोर्ड चेन्ज गरेर इङ्ग्लिस बनाएको थिएँ भने यहाँ ट्रान्सलेसन भनेरै आउँथ्यो। सो यहाँ मैले यो अनुवाद गर्नुहोस्मा टच गर्ने बित्तिकै यसले के गर्यो त, अब यहाँ नेपाली टु अङ्ग्रेजी भनेर यहाँ देखायो। भन्नुको अर्थ मैले नेपाली यहाँ टाइप गरेँ भने यसले अङ्ग्रेजी बनाइदिन्छ। तर तपाईँलाई चाहिँ जे पनि चाहिन्छ, जस्तो कुनै अर्को भाषा छ भने यो तपाईँले यो बक्समा टच गर्नु भने अहिले नेपाली टिक लाग्छ। मानिलिउँ तपाईँ अजरबैजानी भन्ने भाषा चाहिँ यसरी छान्नुभयो भने अब अजरबैजानी तपाईँले टाइप गर्नुभयो भने यसले इङ्ग्लिस बनाइदिन्छ। तर हामी चाहिँ के गर्दछौँ, नेपाली मात्रै जान्दछौँ नि त होइन। सो त्यसले गर्दाखेरि मैले फेरि नेपालीमै टिक लगाएँ। अब यसले नेपालीलाई अङ्ग्रेजी बनाउने भयो। अब मैले के गर्नु पर्छ, फेरि यहाँ टाइप गरे पनि हुन्छ, मैले होइन अनुवाद गर्न टाइप गर्नु, तर मैले अघि पनि भने म टाइप गर्न जान्दिनँ अथवा मलाई टाइप गर्न अल्छी लाग्छ। त्यो भएर चाहिँ मैले के गर्नु पऱ्यो, बोल्नु पऱ्यो। सो म पहिले बोल्छु अघिकै जस्तो, नमस्कार सन्चै हुनुहुन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ मैले जे बोलेको थिएँ नेपालीमा, नमस्कार सन्चै हुनुहुन्छ, यहाँ टाइप भयो। त्यसले अलरेडी अङ्ग्रेजी बनाएर यहाँ मेरो म्यासेजको फिल्डमा चाहिँ हेलो how are you भनेर बनाइदिइसक्यो। अब मैले उता पठाउनु पर्नेछ, मैले सेन्ड गरिदिएँ। यो भन्नुको अर्थ चाहिँ के भने जस्तो मेरो साथी विदेशमा छ अथवा व्यापारी छ, मेरो सप्लायर, उसले त नेपाली बुझ्दैन तर मलाई अङ्ग्रेजी अप्ठ्यारो लाग्छ, त्यही टेक्स्ट गर्न अथवा जान्दिनँ अथवा अप्ठ्यारो लाग्छ। त्यसो अवस्थामा नेपाली पनि मलाई टाइप गर्न अल्छी लाग्छ। सो मैले के गरेँ त, सिम्पली नेपालीमा बोलेँ, उसले अङ्ग्रेजी बनाइदियो, उताको साथीले हेर्न पायो। यो छैन त रमाइलो। अब फेरि अर्को सिनारियो के हुनसक्छ, अर्को सिनारियो के हुनसक्छ भने त्यो जो मेरो मैले अघि व्यापारी अथवा साथी जे भने, ल अहिले व्यापारी नै भनौँ, व्यापार चम्केको बेला हो। सो विदेशको मेरो व्यापारी सप्लायर साथीले चाहिँ के गर्छ त, उसले त नेपाली बोल्न पनि जान्दैन, नेपाली लेख्न पनि जान्दैन, उसले के गर्छ त अङ्ग्रेजीमा लेखेर पठाउँछ। तर म चाहिँ अङ्ग्रेजी राम्रो बुझ्दिनँ अथवा कम्फर्टेबल छैन अथवा जान्दै जान्दिनँ, नजान्न पनि सकिन्छ नि। सो त्यो अवस्थामा कसरी फेरि प्रयोग गर्ने त भन्दाखेरि सिम्पली हामीले यहाँ के गर्यौँ त, नेपाली टु अङ्ग्रेजी थियो, यो बिचको एरोमा यसो छोइदिउँ भने के भयो त, अब इङ्ग्लिस टु नेपाली बनायो। भन्नुको अर्थ इङ्ग्लिस कुनै टेक्स्ट छ भने यसले के गरिदिन्छ त, अब नेपाली बनाइदिन्छ। मानौँ यो हेलो how are you भनेको चाहिँ उताको साथीले पठाएको हो तपाईँलाई अथवा व्यापारी साथी जसले भने पनि। अब तपाईँले यसलाई के गर्नुहुन्छ त, यसो गरेर टच गर्नुहोस्, यहाँ कपी भन्ने अप्सन आयो, कपी गर्नुहोस्। अब यो टाइप here to translate भनेर त्यसलाई पेस्ट गरिदिनु, सिम्पल उसले पठाएको म्यासेज। अब यसो गर्ने बित्तिकै उसले हेलो how are you भनेको तपाईँलाई नेपालीमा नमस्ते कस्तो हुनुहुन्छ भनेर यसले ट्रान्सलेट गरिदिइसक्यो। अब हामी यो सेन्ड गर्दैनौँ किनभने उताबाट आएको म्यासेजलाई बुझ्नको लागि मात्रै पढेको हो नि त हामीले, भनेपछि यसलाई सेन्ड त गर्नु परेन, तर हामीले चाहिँ यसरी बुझ्न सक्छौँ। भनेपछि यसको चाहिँ फिचर चाहिँ तपाईँले देख्नुभयो। अब हामी यो मेटिदिन पनि सक्छौँ होइन, हेर्नलाई मात्रै हो नि त। सो यो तपाईँलाई गुगल किबोर्ड भनौँ न कस्तो लाग्यो तपाईँले चेक गर्नुहोला, रमाइलो पनि हुन्छ, अरूलाई पनि सिकाउनु होला। यसमा अरू कुरा पनि एक्सप्लोर गर्ने कुरा छन्, म पनि एक्सप्लोर गर्दै गरौँला, तपाईँले पनि एक्सप्लोर गर्नु भने कमेन्ट गर्नुहोला, अथवा अरू केही तपाईँलाई अप्ठ्यारो भयो डाउनलोड गर्दा अथवा तपाईँको चलेन भने पनि कमेन्ट गर्नुहोला। म फेरि खोजेर चाहिँ त्यसमा केही गर्न सकिने छ भने त्यो कुरा पनि म तपाईँलाई भन्ने गर्छु। धेरै धेरै धन्यवाद। अघि मैले भनिहालेँ, म सिकेको अथवा जानेको कुरा सेयर गर्न मन पराउने मान्छे। मैले चाहिँ मेरो युट्युब च्यानलमा यो टेक्निकल कुरा भयो र अर्को चाहिँ मेरो आफ्नो विषय वित्तीय साक्षरता हो, त्यो पनि मैले अपलोड गरिराखेकै हुन्छु। त्यसपछि मैले चाहिँ ट्राभल भ्लगहरू र अरू केही काम लाग्ने कुरा मैले सिकेका जानेका कुराहरू पनि सेयर गरिराखेको हुन्छु मेरो आफ्नै युट्युब च्यानलमा। त्यहाँ प्लेलिस्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मैले क्रिएट गरेको छु। तपाईँले चाहिँ सब्सक्राइब गरेर हेरेर र कमेन्टहरू गरेर चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ र अरू त्यस्तै रोचक काम लाग्ने भिडियोहरू म अपलोड गर्दै गर्छु, तपाईँले हेर्न पाउनुहुन्छ।
अर्को भिडियोमा फेरि भेटौँला।